दैलेखको पेट्रोल खानीबाट आयो यस्तो खबर। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। दैलेखको भैरवी गाउँपालिका 1 को जलजले क्षेत्र अहिले देशकै सबैभन्दा बढी चासोको विषय बनेको छ। केही महिना अघिसम्म चिनिया र नेपाली प्राविधिकको चहल पहलले भरिएको यो स्थान अहिले सशस्त्र प्रहरीको सुरक्षा घेराभित्र सुनसान देखिन्छ। तर त्यहाँ भएको अन्वेषणले नेपालमा ऊर्जा आत्मनिर्भर बन्ने ठूलो आशा जगाएको छ। खानी तथा भूगर्भ विभागको नेतृत्वमा चीनको जियोलोजिकल सर्वे कम्पनीले सञ्चालन गरेको पेट्रोलियम अन्वेषणबाट जलजले क्षेत्रमा विशाल मात्रामा मिथेन ग्यासको भण्डारण भएको पुष्टि भइसकेको छ। 2078 वैशाख 28 गते सुरु गरिएको पहिलो ड्रिलिङ 4093 मिटर गहिराईसम्म पुर्याइएको थियो। त्यसबाट सङ्कलन गरिएका नमुनाको परीक्षणपछि प्रारम्भिक रूपमा 112 अर्ब घनमिटर मिथेन ग्यास रहेको तथ्य खुलेको हो। यो जम्मा चारवटा सम्भावित कुवामध्ये पहिलो कुवाको मात्रै नतिजा रहेको छ। बाँकी तीन कुवाको प्रारम्भिक अनुमान अनुसार जलजले क्षेत्रमै कुल 403 अर्ब घनमिटर ग्यासको भण्डारण हुन सक्ने प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना पनि देखिएको छ। 2075 माघमा नेपाल चीनबीच पेट्रोलियम अन्वेषणका लागि सम्झौता भएको थियो। त्यसपछि 2076 असोजदेखि प्रारम्भिक सर्वे सुरु भयो र 2080 वैशाख 28बाट मुख्य ड्रिलिङ प्रक्रिया थालियो। चिनिया कम्पनी CNPC Sibu इन्जिनियरिङले करिब 1.5 वर्षको अवधिमा ड्रिलिङ सम्पन्न गर्यो। खानी विभागका उपमहानिर्देशक दिनेश कुमार नापितका अनुसार 4000 मिटरभन्दा गहिराईसम्मको स्याम्पल परीक्षणका लागि चीन पठाइएको छ र अन्तिम प्रतिवेदन सन् 2025 डिसेम्बरसम्म आउने अनुमान गरिएको छ। नापितका अनुसार प्रारम्भिक प्रतिवेदन निकै उत्साहजनक रहेको र अब परीक्षण उत्पादनको तयारी भइरहेको छ। यो परियोजनाले नेपालको ऊर्जा इतिहासमा नयाँ अध्याय खोल्ने अपेक्षा गरिएको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलका अनुसार अहिले नेपाल चिनिया टोलीको अन्तिम प्रतिवेदनको पर्खाइमा रहेको छ। चिनिया टोलीले सङ्कलित नमुनाको विश्लेषण र विस्तृत प्रतिवेदन तयार गरिरहेको छ। अन्तिम प्रतिवेदन आएपछि मात्रै व्यावसायिक उत्पादनको दिशामा मात्र काम अगाडि बढ्नेछ। सरकार पनि पेट्रोलियम अन्वेषणलाई तीव्र गतिमा अगाडि बढाउन इच्छुक देखिएको छ। रसायनशास्त्री विजय शर्माका अनुसार मिथेन ग्यास स्वच्छ इन्धन हो। यसबाट हाइड्रोजन छुट्याएर अमोनिया उत्पादन गरी मल कारखानामा प्रयोग गर्न सकिन्छ। यो ग्यास पेट्रोलियमको विकल्पका रूपमा अत्यन्त उपयोगी र वातावरण मैत्री मानिन्छ। 2080 वैशाख 28देखि 2081 पुससम्म चलेको दोस्रो चरणको ड्रिलिङ कार्यमा करिब 70 जना चिनिया प्राविधिक र 100 जनाभन्दा बढी स्थानीय मजदुर संलग्न थिए। उक्त परियोजनाले स्थानीय स्तरमा रोजगारीको अवसर सिर्जना गरेको छ। स्थानीय जनप्रतिनिधिहरूले पनि पेट्रोलियम अन्वेषणका क्रममा सहयोग गरेका थिए। परियोजनाका सूचना अधिकारी मुकुन्द भट्टराईका अनुसार सुरुवाती समयमा कोरोनाका कारण काम ढिलो भयो। त्यसपछि सडक साँघुरो र उपकरण ल्याउन समस्या हुँदा पनि केही समयको ढिलाइ भयो, तर अहिले सबै प्राविधिक प्रक्रिया पूरा भइसकेको छ र नयाँ सम्झौताका लागि तयारी भइरहेको उनले बताएका छन्। चिनिया टोलीले फिर्ता लगेको नमुना विस्तृत परीक्षणपछि अन्तिम रिपोर्ट तयार गर्दैछ। रिपोर्ट आएपछि परीक्षण उत्पादनको बाटो खुल्नेछ। चीन र नेपालको सहकार्यमा सञ्चालित यो परियोजना चीनको पूर्ण अनुदानमा चलेको नमुना पाइलट परियोजना हो। यसको प्रारम्भिक लागत 2 अर्ब 50 करोड रुपियाँ रहेको थियो। कोभिड महामारी र ढिलाइका कारण लागत केही बढेको अनुमान गरिएको छ। 45 रोपनी जग्गा अधिग्रहण गरेर सुरु गरिएको यो नेपालकै सबैभन्दा गहिरो ड्रिलिङ परियोजना हो। स्थानीय बासिन्दाका अनुसार यो क्षेत्र धेरै अघिदेखि नै पेट्रोलियमको सङ्केत देखिएको ठाउँ हो। कहिलेकाहीँ जमिनबाट आफै बल्ने ग्यास र तेल जस्तै पदार्थ चुहिने गरेको स्थानीय बताउँछन्। अब वैज्ञानिक रूपमा यसको पुष्टि भएपछि दैलेख मात्र होइन, सिङ्गो मुलुकको गौरवको विषय बनेको छ। अहिले दुईजना चिनिया प्राविधिक जलजलेमै छन् भने सशस्त्र प्रहरी बल नेपालले सुरक्षा दिइरहेको छ। मिथेन ग्यास हाइड्रोजन र कार्बनबाट बनेको हाइड्रोकार्बन हो। यो हरितगृह ग्यास हो, तर ऊर्जा उत्पादनका दृष्टिले प्रभावकारी र स्वच्छ इन्धनका रूपमा विश्वभर प्रयोगमा आएको छ। जैविक वस्तुहरू लामो समयसम्म थुप्रिँदा र खाँदिँदा बन्ने यो ग्यास प्राकृतिक रूपमा पनि पाइन्छ। मिथेनलाई एलपी ग्यासको सिलिन्डरमा भर्न नसकिने भएकाले विशेष ठूलो ट्याङ्कर आवश्यक पर्छ। नेपालमा यो प्राविधिक चुनौती भए पनि सम्भाव्यता ठूलो छ।
उद्योग मन्त्रालयका अनुसार यदि डिसेम्बरसम्म प्रतिवेदन सकारात्मक आयो भने 2026बाट परीक्षण सुरु गर्ने लक्ष्य लिएको छ। नेपालका लागि यो केवल एक परियोजना होइन, ऊर्जा स्वतन्त्रताको दिशा हो। पेट्रोलियम उत्खननमा प्राप्त सफलता देशको आर्थिक इतिहासमा माइलस्टोन बन्ने।